आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ Taplejung football craze. Taplejung gold cup दोस्रो वर्ष ऐतिहासिक लाखे जात्राको आयोजनामा आयोजित ताप्लेजुङ गोल्ड कप दोस्रो वर्ष 2081 सालको आज भाद्र 10 गते अन्तिम फाइनल खेल सगरमाथा युवा क्लब मोरङ र सालेपा मध्य प्रदेशको बिचमा भएको फाइनल खेलमा 0 विरुद्ध 1 गोलले मोरङ सगरमाथा युवा क्लब मोरङले ताप्लेजुङ गोल्ड कपको दोस्रो वर्षको चाहिँ ट्रफी आफ्नो हातमा पार्न सफल भएको छ भने सालेपा क्लब मध्य प्रदेश चाहिँ द्वितीय स्थान प्राप्त गर्छ। यो हो ताप्लेजुङ फुटबल क्रेज। अन्तिमसम्म यो भिडियो हेर्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई अन्तिमबाट हार्दिक स्वागत छ। धन्यवाद। हेलो, नमस्ते ताप्लेजुङ। आज ताप्लेजुङ गोल्ड कप दोस्रो वर्षको अन्तिम दिन भाद्र 10 गते तपाईँहरू देखिराख्नु भएको छ। भानु जना उच्च माविको खेल मैदानमा फाइनल खेल हुन लागिरहेको छ र मोरङ भर्सेस सलेपा सिराहा मध्य प्रदेश बिचमा आजको फाइनल खेल ताप्लेजुङ गोल्ड कप दोस्रो वर्षको अन्तिम फाइनल खेल हुन लागिरहेको छ। दर्शकहरूको उपस्थिति यति धेरै चाप छ कि पहाडको यो उच्च पहाडको टाकुरामा रहेको फुङलिङ ताप्लेजुङको यो फुटबल क्रेज देख्दाखेरि साँच्चै नै राज्य र राष्ट्रले ताप्लेजुङलाई बिर्सन नहुने अवस्था छ। अब यतापट्टिको दर्शक मैले देखाउन सकिनँ, तर यहाँ लगभग 10,000 भन्दा बढी मान्छेहरू प्रवेश गरेको देखिन्छ।
यो हो लाखे जात्रा 2081 को उपलक्ष्यमा मिनी मेलाले आयोजित गरेको लक्की टिकट भाग्य चिट्ठा। यहाँ 100 रुपियाँदेखि लिएर 2500 रुपियाँसम्मको पेय पदार्थहरू यहाँ सजाइएको छ। यहाँ तपाईँको 100 रुपियाँले 5वटा रिङ पाइन्छ र 5वटा रिङले कुन मूल्यको सामानलाई छोप्न सकिन्छ भन्ने यसको आफ्नै नियम राखेका छन् र यो नियमभित्र रहेर 100 रुपियाँको 5वटा रिङले यहाँ भाग्य जित्नुपर्ने हुन्छ। यो रमाइलो खेल अति सुन्दर छ। लाखे जात्रा मिनी मेला तोक्मे बजारको taxi stand, bus stand, Phalgunanda Chowk, Bhimkali गुल्मसँगै रहेको खुला क्षेत्रमा रमाइलो छ। धेरै रमाएका छन्। गाउँ बस्ती बस्तीबाट जात्रा भर्न भेट गर्न आएका छन्। खुला साङ्गीतिक नृत्य प्रत्येक दिन हुनेछ। यो हो वाइवाई चाउचाउको विज्ञापन, जहाँ 3टा बल गुडाउनु पर्नेछ।
नमस्ते साथीहरू, हामी लाखे जात्राको रमाइलो क्षणमा छौँ। आज लाखे जात्राको चौथो दिन, हिजो गाई जात्रा थियो र ताप्लेजुङ गोल्ड कप पनि यति बेर भव्यताको रूपमा सञ्चालन भइरहेको छ लाखे जात्रा फुङलिङ ताप्लेजुङको।
3 हो यो गेम, यो खेल। र 3टा बल गुडाउँदा 1 देखि 5 सम्म अङ्क रहेको यो ठाउँमा जतिवटा छिराइ छ त्यतिवटा पाउन सकिन्छ वाइवाई चाउचाउ।
यति बेर हामी सबैको।
यो जात्राको भिड यति धेरै मान्छेहरू आएका छन् लाखे जात्रा भर्न। यो देखिराख्नु भएको छ रोपाइँ जात्रा, गाई जात्रा हो यो। यो प्रत्येक साल नेवार समुदायमा देहावसान भएका अथवा मृत्यु भएका परिवारबाट यो गाई जात्राको उत्सव अथवा गाई जात्राको सुरुवात गरिने गरिन्छ। ताप्लेजुङ जिल्लाको विशेषतै अलिकति फरक छ गाई जात्रामा, लाखे जात्रामा पनि अन्य जिल्लाहरूको नेवार समुदायभन्दा ताप्लेजुङ जिल्लाका नेवार समुदायहरूले अलिकति बेग्लै पृष्ठभूमिबाट, बेग्लै प्रकृतिबाट सुरु गरेर लाखे जात्राको सुरुवात गर्ने गर्दछन्। आज गाई जात्रा, गाई जात्राको रमाइलो रमझम, गाउँलेहरूको भिड बेग्लै छ। यो लाखे जात्रामा नाचिरहेको छ। यो हो रोपाइँ जात्रा। यो जात्रामा नेवार समुदायका युवा युवतीहरू आफ्नै धुनमा नाचिरहेका छन्, आफ्नै धुनमा गाइरहेका छन्। दर्शकहरूले बजारको दायाँ बायाँ साइडमा साँगुरो गल्ली भए पनि भिडाम भिडमा रहेर रमाइलो नृत्य र लाखे जात्रा गाई जात्राको रमाइलो अवलोकन, अध्ययन, दृश्य अवलोकन गरिरहेका छन्। मेला हेर्दै बढ्नुहोला, भिडियो अगाडि हेर्दै जानुहोला। अन्तिम सम्ममा लाखे जात्रा 2081 तथा ताप्लेजुङ गोल्ड कप कसरी सुरु भयो र कसरी अन्त्य भयो भन्ने कुराहरू यहाँहरूले राम्रो तरिकाले यो भिडियोमा चित्रण गरेर हेर्न पाउनुहुनेछ, हेर्न सक्नुहुनेछ। नेवार जाति समुदायमा रहेको आफ्नो मौलिकता, आफ्नै वेशभूषा र कला संस्कृतिमा नाचिएको यो गाई जात्राको नृत्य निकै रमाइलो छ। लाखे दारे मसानको नक्कल, दर्शकहरू, मेला प्रेमीहरू निकै मजाले रमाएर हेरिरहेको अवस्था। रोपाइँ जात्रामा मौलिकता देखाउँदै झल्किएको दृश्य। सेतो पण्डा, भालु, भालुको आफ्नो चित्रण, ताप्लेजुङमा भालु छ पण्डा छ भन्ने चित्र अवलोकन प्रस्तुत गर्न खोजिएको अवस्था। तपाईहरुसँगै यो भिडियोमा लाखे जात्राको रमाइलो अवलोकन परिदृश्य गरिरहेका छौँ। यो भिड हो ताप्लेजुङ गोल्ड कप दोस्रो वर्ष 2081 को सेमी फाइनल खेल हेरेर खेल समापन पछाडि बाहिरिने फुटबल क्रेज, दर्शक महानुभावहरूको भिड। माथि मिनी मेलामा फेरि दृश्य अवलोकन गराउँछु। बच्चाहरू बेबी स्केट स्ल्याब खेलमा रमाइरहेका छन्, खुसी छन्। मिनी मेलामा प्रवेश गरेको छु। प्रत्येक दिन सांस्कृतिक कार्यक्रम, नृत्य, हिन्दी तथा नेपाली गीतहरूमा नृत्य प्रस्तुत गर्ने ठाउँ। कति सुन्दर छ बच्चाहरू रमाउने। लक्की सेभेन, युवाहरू रमाउँदैछन् बाहिर खुला आकाशमुनि। स्काई बोट तथा रोटेपिङको टिकट काट्ने ठाउँ। मेला अलिक कम्ती छ अहिले, मानिसहरू जात्रातिर र फुटबलतिर झरेको हुनाले मेला अलिक कम्ती छ। अब केही घन्टा पछाडि यो मेला फेरि घन्छ मञ्च भिड हुनेछ। यो स्पन्ज बच्चाहरूको हो, स्पन्ज खेल्ने रमाउनु ठाउँ। यो लक्की सेभेन, यहाँ साना र ठुला दुईवटा अङ्क राखिएको हुन्छ। सानोबाट ठुलो नम्बर र ठुलोबाट सानो नम्बर। जुन नम्बरमा आफूले पैसा थापिएको हुन्छ बाजी त्यहाँ मारिन्छ। आफूले राखिएको पैसा र हानेको तीरको नम्बर मिल्नुपर्छ। यो हो लक्की सेभेन। यो पुरानो ढाइसको मोडिफाइभ यसलाई परिवर्तन गरेर लक्की सेभेन भनेर अहिले बजारमा खेलाइन्छ। रोटेपिङ निकै मजाले चलिरहेको अवस्था, निकै सुन्दर छ मौसम, घाम पनि लागेको छैन। फेरि म फुटबल मैदानतिर पुगेको छु, देखिराख्नु भएको छ सेमी फाइनल खेल। कञ्चनजङ्घा युवा क्लब मोरङ र लुम्बिनी प्रदेश बुटवल बीचको सेमिफाइनल खेल। म फेरि मेलाभित्र प्रवेश गरेको छु। मेला अत्यन्तै घन्चमञ्च छ। यो देखिराख्नु भएको छ ताप्लेजुङ गोल्ड कपको अन्तिम फाइनल खेलको दिन भाद्र 10 गते कञ्चनजङ्घा युवा क्लब मोरङ र सालेपा मधेस प्रदेशको टिमबीच भएको।
बल भर्खरै चलेको छ। सालेपा क्लब सिराहा मधेस प्रदेशको टिमबाट बल सुरु गरिएको छ भने।
का अध्यक्ष श्री एम्बुलेन्स सञ्चालन समितिका अध्यक्ष प्रमुख जिल्ला अधिकारी ज्यूलाई आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिन र उक्त प्रशंसा पत्र प्रदान गरिदिनु हुनका लागि यस कार्यक्रमका अध्यक्ष श्री देवराज गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी Quality Foods and Snack Enterprises प्राली दुबी सुनसरीले पनि हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई उहाँका प्रतिनिधि प्रमुख प्रतिनिधिज्यूलाई।
सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दछु। यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर ताप्लेजुङ गोल्ड कप 2081 तथा लाखे जात्राको अवलोकन गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूको सबैको दिन शुभ रहोस्। धन्यवाद।